आज हामी चाहिँ एनइबीको सबभन्दा इम्पोर्टेन्ट टपिक फिगरवालामा धेरै जस्तो क्वेसन आइरहेको, रिपिट भइरहेछ। यसबाट ह्युमन आईको चाहिँ फिगर क्वेसनलाई प्र्याक्टिस गर्छौँ। अब यसमा फिगर क्वेसन पढ्दै गर्दाखेरि चाहिँ आईको पनि रिभिजन हुन्छ भन्ने कुरा चाहिँ याद गर्नु पर्यो। सिम्पली भन्दाखेरि चाहिँ ह्युमन I दुईवटा हुन्छ, हेर त वान पेयर दुईवटा हुन्छ। यसलाई माथि यसलाई भन्छ आइलिड भन्छ, आइबहरू भयो। अब यही कुरा चाहिँ हामी बिस्तारै भित्र पढ्छौँ, स्टार्ट गरौँ। ल, हामीलाई इक्जाममा चाहिँ यो एनइबीको इक्जाममा चाहिँ यो फर्मेटमा चाहिँ क्वेसन आइरहेको हुन्छ। एउटा फिगर दिन्छ होइन, फिगर दिएर त्यसलाई लेबलिङ गर्नको लागि लगाउँछ। लेबलिङमा चाहिँ जनरली क्वेसन आयो भने यो प्याटर्न, यो फिगरलाई हेर, यो फिगरलाई हेर होइन, यो फिगर बाहेक अरू क्वेसन आउनेवाला छैन यदि क्वेसन आयो भने, किनभने यहाँ अलमोस्ट सबै लेबलिङहरू यहीँ छ। यसको लेबलिङ यहाँ लेखिन्छ हामीले र सबैको एक एकवटा फङ्सन, सबको एक एकवटा फङ्सन चाहिँ याद गर्ने। के याद गर्यो भने तिम्रो सबै के हुन्छ त, कम्प्लिट हुन्छ भनेर बुझ्नु पर्यो। जस्तै इक्जाम्पलको लागि यहाँ हेरौँ त, name the parts label VWX भनेको भीको नाम के हो, भीको नाम के हो, डब्लुको नाम के हो र एक्सको नाम के हो भनेर सोधिरहेछ है। अब give the function of Y and Z भनेको वाइ र जेडको चाहिँ के सोधिरहेछ, फङ्सन सोधिरहेछ। भनेपछि के बुझ्नु पऱ्यो भने तिमीलाई एउटा फिगर दिन्छ, फिगरको कुनै एउटा लेबलिङको नाम सोध्छ र त्यसको फङ्सनको बारेमा दिन्छ। यसलाई लास्टमा हेरौँ ल, यो लास्टमा आफै मिल्छ, एकचोटि अरूबाट हेरौँ। यसलाई थोरै रिभाइज गरौँ। यसमा चाहिँ ग्ल्यान्ड्स भनेको छ। ग्ल्यान्ड्स भन्ने बित्तिकै केही न केही सेक्रेसन गर्छ भने त्यसलाई हामी के भन्छौँ, ग्ल्यान्ड भन्छौँ। आँखासँग रिलेटेड, आँखामा सेक्रेसन हुने कुरा के के हो त, एउटा त आँसु आइरहन्छ, आँसु आउनेलाई चाहिँ हामी के भन्छौँ त, ल्याक्रिमल ग्ल्यान्ड भन्छौँ। अहिले इक्जाममा पनि आँसु नआओस् भनेर पढिरहेको छौँ अहिले हामीले होइन, ल्याक्रिमल ग्ल्यान्ड भन्छौँ। यहाँ फिगरमा हेऱ्यो भने यहाँ देखिरहेको छ हेर त, ल्याक्रिमल ग्ल्यान्ड हेऱ्यो होइन, जसले चाहिँ आँसु निकाल्छ, टियर सेक्रेसन गर्छ, जसमा चाहिँ के के हुन्छ कम्बिनेसन भन्दा sodium chloride, sodium carbonate, urea, लाइजोजोमहरू हुन्छ, जुन चाहिँ तिम्रो एमसिक्यूमा पनि सोध्न सक्छ है। के अरे टियरको कम्पोनेन्टहरू के के हो भनेर सोध्न सक्छ, त्यसलाई याद गरौँ। अर्को छ मेबोमियन ग्ल्यान्ड भन्ने छ। यो मेबोमियन ग्ल्यान्ड भनेको चाहिँ आँखाको तल तल हुन्छ क्या, जसले चाहिँ आँखालाई एउटा मोइस्ट बनाउने, लुब्रिकेन्ट प्रोभाइड गर्ने काम गर्छ भनेर चाहिँ बुझ्नु पऱ्यो है त। अर्को हेरौँ, इन्टरनल स्ट्रक्चर अफ I, यो रिभिजन हो, एकदम फटाफट याद गरौँ। सिम्पली भन्दाखेरि चाहिँ आँखालाई चाहिँ बिचबाट काट्यो भने यसलाई तिनवटा भागमा डिभाइड गरेर पढ्न सकिन्छ। र स्क्लेरा अथवा स्क्लेरोइड लेयर अथवा चाहिँ आउटर लेयर भन्न सकिन्छ। अर्को छ कोरोइड लेयर अथवा चाहिँ बिचको लेयर, मिडल लेयर भन्न सकिन्छ। र अर्को रेटिना छ, जसलाई हामी इनरमोस्ट लेयर भन्न सकिन्छ। फिगरमा हेऱ्यो भने सबभन्दा आउटर, यो सबभन्दा आउटर लेयर, यो आउटर लेयरलाई चाहिँ के भन्ने, स्क्लेरा भन्ने। त्यसपछि यो बिचको यो एकदम बाक्लो सानो देखाएको छ नि, यो अहिले मैले एकदम कोतरेँ, यसलाई चाहिँ के भन्न मिल्छ त, यस्तो तानेर कोरोइड भन्न मिल्छ, कोरोइड लेयर। र सबभन्दा भित्रको, यो भित्रको सबभन्दा यो लेयर चाहिँ के भन्न पाइयो, रेटिना भन्न पाइयो है। रेटिना भनेको लाइट सेन्सिटिभ भयो होइन। अनि यो मिडल लेयर भनेको चाहिँ रिफ्लेक्सनलाई, रिफ्र्याक्सनलाई चाहिँ रोक्ने ठाउँ भयो। र स्क्लेरा भनेको सबभन्दा आउटर पार्ट भयो है सर्टकटमा। अहिले यसको फङ्सनहरू फेरि हामी रिकल गर्छौँ। अब सबभन्दा पहिलो लेयर गर्ने, पहिलो लेयर चाहिँ के थियो, सबभन्दा आउटर पार्टलाई चाहिँ हामी के भन्थ्यौँ त, स्क्लेरा भन्थ्यौँ। स्क्लेरा चाहिँ यसरी अगाडि आउँदै गर्दाखेरि चाहिँ आँखाको बाहिरपट्टि एउटा उठेको जस्तो भाग आउँछ, अलिकति उठेको जस्तो भाग के, जस्तै यो आँखा भयो भने यसरी उठेको जस्तो भाग आउँछ, यसलाई चाहिँ हामी के भन्छौँ, कर्निया भन्छौँ। कर्नियाको काम भनेको चाहिँ यहाँबाट लाइटलाई के गर्ने, इन्ट्री गराउने काम हो, लाइट छिर्ने काम गर्छ, यति याद गर है। यो ट्रान्सप्यारेन्ट हुन्छ, ब्लड भेसलहरू हुँदैन, यति याद गर। अब त्यसै कन्जक्टिभा, यो झुक्किन्छ है। कर्निया धेरै जस्तोले चाहिँ के लगाइरहेको हुन्छ भने यो आँखा भयो होइन, आँखाको कर्निया भयो, कर्निया माथि नै यस्तो लेयर लगाइदिन्छ कि यो चाहिँ खास कर्निया नै हो, किनभने कर्नियाको माथि चाहिँ कन्जक्टिभा हुँदैन, याद गर। यहाँ हेर त, the conjunctiva does not cover cornea भनेको कन्जक्टिभा एउटा लेयर त हो, तर त्यसले चाहिँ कर्नियालाई चाहिँ कभर गर्दैन। यो चाहिँ तिम्रो हेयर यहाँसम्म हुन्छ, आइलिडको तलपट्टि मात्रै बसेको हुन्छ, आइलिडको तल यसरी बसेको हुन्छ भनेर बुझ्नु पऱ्यो। यसलाई चाहिँ स्क्लेराको यो पार्टलाई चाहिँ हामी के भन्न सक्छौँ, कन्जक्टिभा भन्न सक्छौँ।
जस्तै हेर त, it is thin transparent lining that protects against infection and also lubricate moisture भनेको छ, यो याद गर्नु पर्यो। अनि यसको मेन काम भनेको चाहिँ white part of the eye हो, स्क्लेरालाई कभर गर्ने, तर कर्नियालाई होइन, कर्नियालाई कभर गर्दैन। यो पोइन्ट याद गर्ने, डज not cover cornea, कन्जक्टिभाले कर्नियालाई cover गर्दैन भनेर। अब सेकेन्ड लेयरतिर जाउँ है, मिडल लेयरतिर जाउँ। सिम्पल मिडल लेयरलाई यहाँ हेर त, यहाँ रेड कलरको यस्तो दिइरहेछ नि होइन, यो यहाँ यति पार्टलाई चाहिँ हामी के भन्छौँ, मिडल लेयर भन्छौँ। यहाँ देखिरहेछ होला है। अब यो मिडल लेयरमा चाहिँ एउटा सिलियरी बडी छ अथवा सिलियरी मसल छ जुन चाहिँ यहाँ देखिया छ। यसले चाहिँ यो लेन्सलाई चाहिँ के गरिरहेछ त, समात्नको लागि हेल्प गरिरहेछ है। अनि त्यो यसको चाहिँ हेरेर हेरेर एउटा यस्तो धर्का जस्तो पनि छ नि, धर्का जस्तोलाई चाहिँ हामी के भन्छौँ त, जोनुलस भन्छौँ। के भन्छौँ रे, जोनुलस भन्छौँ अथवा सस्पेन्सरी लिगामेन्ट्स पनि भन्छौँ है। यिनीहरू दुइटैको काम भनेको चाहिँ लेन्सलाई समात्ने, यो लेन्स हो, लेन्सलाई चाहिँ च्याप्प समात्ने काम गर्छ। अब लेन्सभन्दा अगाडि यो चित्र हेर्दा लेन्सभन्दा अगाडि यो रङ्गिन कलरको एउटा चाहिँ के छ त, एउटा चित्र छ अथवा एउटा रङ्गिन कलरको स्ट्रक्चर छ, यसलाई चाहिँ हामी के भन्छौँ, आइरिस भन्छौँ, आइरिस। अनि बिचमा चाहिँ आइरिसको बिचमा के हुन्छ, प्वाल हुन्छ। आइरिसको बिचमा जुन प्वाल हुन्छ त्यसलाई चाहिँ के भन्छ, प्युपिल भन्छ। भनेको आइरिस भनेको एउटा प्वाल रहेछ, तर आइरिस भनेको एउटा चाहिँ स्ट्रक्चर रहेछ जसको बिचमा चाहिँ दुलो हुन्छ। दुलोलाई चाहिँ के भन्नु पर्यो, पुपिल भन्नु पर्यो, जहाँबाट चाहिँ लाइट छिर्छ। हामीले लाइटभित्र छिरेपछि बल्ल देख्ने हो नि त, लाइट छिर्छ। जस्तै क्यामेरा हेऱ्यो भने क्यामेराको चाहिँ त्यो एपर्चर चाहिँ ओपन गर्ने क्लोज गर्ने हुन्छ नि, त्यस्तै टाइपको हो कि। अब सिम्पल भन्दाखेरि चाहिँ हेर यो प्युपिल भयो, प्युपिललाई बाहिरबाट घेरेकोलाई के भन्छ, आइरिस। यो प्युपिल भयो, यो बाहिरकोलाई के भन्छ, आइरिस भन्छ। पुपिलमा चाहिँ दुईवटा मसल हुन्छ, सरी आइरिसमा चाहिँ दुईवटा मसल हुन्छ, एउटा सर्कुलर एउटा रेडियल। सर्कुलर मसलले चाहिँ आइरिसलाई ठुलो बनाउँछ, भनेको आइरिस ठुलो भयो भने सिम्पल है, यहाँ यो आइरिस यो पुपिल, आइरिस ठुलो भयो भने पुपिल के हुन्छ, सानो हुन्छ, किनभने आइरिस ठुलो हुने बित्तिकै प्वाल सानो हुन्छ। अनि आइरिस सानो भयो भने पुपिल चाहिँ के हुन्छ, ठुलो हुन्छ। यति कुरा चाहिँ याद गर्नु पर्यो। भनेपछि आइरिसको रोल भनेको चाहिँ के रहेछ, कति एमाउन्ट अफ लाइट आँखाभित्र छिराउने। जस्तै कहिलेकाहीँ सोध्छ नि त, सिनेमा हलबाट बाहिर निस्किँदाखेरि किन आँखा देखिँदैन राम्रोसँग भन्छ, किनभने त्यो हाम्रो आइरिस चाहिँ ओपन हुन टाइम लाग्छ, क्लोज हुन टाइम लाग्छ। त्यति बेला चाहिँ त्यसले लाइटहरूको ब्यालेन्स मिलाउनुको लागि चाहिँ अलिकति अँध्यारो अँध्यारो अर्कै अर्कै जस्तो देखिन्छ होइन, त्यो चाहिँ याद गर्नु। ल अब अर्को हेर, इनर लेयर। इनर लेयर भनेको चाहिँ सिम्पल भित्रको लेयर हो जुन चाहिँ रेटिना भन्छ। रेटिना भनेको इनर लेयर भयो। यसमा चाहिँ रड सेल र कोन सेल हुन्छ, रड सेल र कोन सेल जुन लाइट सेन्सिटिभ हुन्छ। यसमा मेन एउटा याद गर्नुपर्ने कुरा चाहिँ के हो, येल्लो स्पोट भन्ने हो। जुन हेरेर खाल्टो छ नि, यो खाल्टोलाई भन्छ येल्लो स्पोट भन्छ, येल्लो स्पोट भन्छ अथवा म्याकुला ल्युटिया पनि भन्छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि कोन सेलहरू धेरै हुन्छ जुन चाहिँ लाइट सेन्सिटिभ हुन्छ भनेर बुझ्नु पऱ्यो। जसमा कसैले सोध्यो भने सबभन्दा सार्पेस्ट भिजन कहाँ देखिन्छ भन्यो भने चाहिँ के भन्नु पऱ्यो, रेटिनाको येल्लो स्पोटमा देखिन्छ भन्नु पऱ्यो। अर्को छ ब्लाइन्ड स्पोट भन्ने। ब्लाइन्ड स्पोट भनेको चाहिँ यो यहाँको सबै आँखाको सबै इन्फर्मेसन बोकेर एउटा तार यसरी जान्छ क्या, यसरी तार जान्छ, यसलाई चाहिँ अप्टिक नर्भ भन्छ। यो अप्टिक नर्भ जाने ठाउँ, यो अप्टिक नर्भ जाने ठाउँलाई चाहिँ हामी के भन्छौँ त, ब्लाइन्ड स्पोट भन्छौँ। किन ब्लाइन्ड स्पोट भनेको भने यसमा चाहिँ कुनै पनि इमेज फर्मेसन हुँदैन, यहाँ इमेज बन्न सक्दैन है। इमेज बन्न नसक्ने ठाउँलाई चाहिँ हामी के भन्छौँ, ब्लाइन्ड स्पोट भन्छौँ। त्यसलाई अर्को भाषामा अप्टिक डिस्क पनि भन्न सकिन्छ। त्यसमा चाहिँ कुनै पनि लाइटसँग रिलेटेड रड र कोन सेलहरू चाहिँ प्रेजेन्ट भएको हुँदैन। अप्टिक नर्भ भनेको चाहिँ के हो त, यो ब्लाइन्ड स्पोटबाट यसरी नर्भहरू चाहिँ गएको हुन्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ, अप्टिक नर्भ भन्छौँ। ल अब अदर पार्ट भन्ने छ। अदर पार्टमा चाहिँ किन एउटा लेन्स हुन्छ। लेन्स भनेको त यो भइहाल्यो, यसलाई लेन्स भन्छ। लेन्सले चाहिँ बडीलाई, यो आँखालाई दुई भागमा डिभाइड गरिदिन्छ, एउटा भित्रतिर एउटा बाहिरतिर। भित्रतिरको भागमा चाहिँ एउटा के हुन्छ त, भिट्रियस च्याम्बर हुन्छ, यहाँ आएर भिट्रियस च्याम्बर हुन्छ। र लेन्सभन्दा बाहिरतिरकोमा चाहिँ के हुन्छ, एक्वेस ह्युमर हुन्छ। भनेको जुन तिम्रो कर्निया ठ्याक्क भित्र देखिन्छ नि खाली भाग, त्यसमा चाहिँ एउटा फ्लुइड हुन्छ, त्यो फ्लुइड भरिएको ठाउँलाई चाहिँ के भन्छ? एक्वेस च्याम्बर भन्छ। र त्यो फ्लुइडलाई चाहिँ के भन्छ? ह्युमर भन्छ, एक्वेस ह्युमर भन्छ भनेर बुझ्नु पऱ्यो है। यो कसले निकाल्छ? सिलियरी प्रोसेसेस भनेको यहाँ सिलियरी जस्तो हुन्छ, सिलियरी त्यसले चाहिँ निकाल्छ। यिनीहरूको काम भनेको आँखाको ब्यालेन्स, त्यो सेप मेन्टेन गर्ने, कोल्याप्स हुन नदिने, न्युट्रिसन प्रोभाइड गर्ने काम हो। यो दुइटैको काम एउटै हो, त्यो चाहिँ बुझ्नु पऱ्यो। माथिको चाहिँ वाटरी टाइपको हुन्छ, क्लियर वाटर फ्लुइड हुन्छ है। तलको चाहिँ के हुन्छ? जेली टाइपको हुन्छ, वाटर जेली भनेको अलिकति बाक्लो टाइपको जेली टाइपको हुन्छ। यो हो एकदम इम्पोर्टेन्ट। सायद हामीले चाहिँ अघिको कुरा पढिसकेका छौँ भने यो आउँछ है। सबभन्दा पहिला एबाट हेर, एलाई हेर। ए भनेको चाहिँ हेर यहाँनिर हेर त, सिलिया यो यसरी आएको छ नि, यसरी आएको छ भने यसलाई हामी के भन्नु पऱ्यो त? सिलियरी बडी, सिलियरी मसल्स भन्नु पऱ्यो, जसको काम भनेको चाहिँ के हो त? लेन्सलाई चाहिँ मेन्टेन गर्ने काम गर्छ। अर्को हेर यहाँनिर छ, यो लेन्सलाई चाहिँ यसरी होल्ड गरेर एउटा आएको छ अनि सिलियरी बडीमा आएर अट्याच भएको छ भनेपछि यसलाई चाहिँ भन्छौँ हामी बी भन्छौँ। त्यसको काम भनेको चाहिँ त्यसको नाम के हो त? जोनुलस हो, जसको काम पनि के हो त? लेन्सलाई च्याप्प समात्ने हो र यताउता गर्ने काम। अब अर्को छ सी, हेरौँ त। सी भनेको चाहिँ लेन्सभन्दा अगाडि छ है, लेन्सभन्दा अगाडि छ। यसको काम भनेको के हो त? यसको नाम हो आइरिस। यसको काम भनेको चाहिँ पुपिलको साइज कन्ट्रोल गर्ने, पुपिल सानो बनाउने, ठुलो बनाउने। यसको काम भनेको के हो? लाइट, कति एमाउन्ट अफ लाइट छिराउने भन्ने कुरा। अर्को छ डी भन्ने छ। डी भनेको लेन्सभन्दा अगाडिको भागलाई के भन्छ? एक्वेस च्याम्बर भन्छ। के भन्छ अरे? एक्वेस च्याम्बर भन्छ। त्योभित्र एउटा एक्वेस ह्युमर भन्ने चाहिँ फ्लुइड हुन्छ होइन, वाटरी टाइपको, जसको काम भनेको चाहिँ प्रेसर मेन्टेन गर्ने हो भनेर भन्नु पऱ्यो, आँखालाई न्युट्रिसन प्रोभाइड गर्ने हो भन्नु। त्यसपछि अर्को आउँछ लेन्स, जुन यो देखिया छ। ई भनेको चाहिँ के हो त? लेन्स हो। लेन्सको काम भनेको चाहिँ लाइटलाई चाहिँ फोकस गरेर कहाँ पुऱ्याउने? रेटिनासम्म पुऱ्याउने काम गर्छ भनेर भन्नु। अर्को छ कर्निया। यफ भनेको यो बाहिरको यो आउटर लेयर छ नि, यसलाई चाहिँ हामी के भन्छौँ? कर्निया भन्छौँ। यफ भनेको के हो त? कर्निया, जसले चाहिँ लाइटलाई चाहिँ रिफ्लेक्ट गरेर कहाँ पुऱ्याउनु हेल्प गर्छ? लेन्ससम्म पुऱ्याउने काम गर्छ, भित्र लाइट छिराउने काम गर्छ भनेर बुझ्नु पऱ्यो। अब छ भिट्रियस ह्युमर, जी। जी भनेको यो भित्रको पार्टलाई के भन्छ? जी। जीको काम भनेको चाहिँ के हो त? यसले आँखालाई मेन्टेन गर्ने काम गर्छ, प्रेसर मेन्टेन गर्ने काम गर्छ, सेप मिलाउने काम गर्छ। अनि अर्को छ ब्लाइन्ड स्पोट भन्ने छ यसमा। हेर हेर हेर, यहाँबाट सबै म्यासेजहरू जानको लागि चाहिँ यहाँ एउटा नर्भ हुन्छ, नसा। नसा जाने ठाउँमा अथवा नर्भ जाने ठाउँमा चाहिँ कुनै पनि रड र कोन सेलहरू हुँदैन। त्यही भएर यो यच भनेको चाहिँ के हो त? ब्लाइन्ड स्पोट हो। किन ब्लाइन्ड स्पोट भनेको कुनै पनि इमेज फर्मेसन नहुने भएको भएर यसलाई के भनेको? ब्लाइन्ड स्पोट भनेको। अर्को छ yellow spot. Generally yellow spot चाहिँ माथितिर देखाउँछ, यहाँ चाहिँ यता देखाएको रहेछ, यो माथि हुन्छ है, यो चाहिँ यो माथितिर हुन्छ है, यो एरियामा हुन्छ है, यो एरियामा। आई भनेको चाहिँ के हो? येल्लो स्पोट। जे भए पनि यस्तो खाल्टो जस्तो छ भने यसरी बनाउँ न चित्र, जस्तै यो आँखा भयो, यहाँबाट चाहिँ तिम्रो गयो, यसलाई चाहिँ ब्लाइन्ड स्पोट भन्छ। तिनवटा लेयर, दुईवटा लेयर, तिनवटा लेयर भयो। हेरेर यस्तो खाल्टो जस्तो हुन्छ, यो खाल्टो जस्तोलाई चाहिँ हामी के भन्छौँ त? येल्लो स्पोट भन्छौँ। जहाँ चाहिँ के हुन्छ, सबभन्दा बढी लाइट चाहिँ के हुन्छ त? सेन्सिटिभिटी हुन्छ। अब अर्को छ स्क्लेरा भन्ने, जेमा हेरौँ है त। जे भनेको स्क्लेरा भनेको अघि नै भन्छ कि सबभन्दा आउटर लेयरलाई हामी के भन्छौँ? स्क्लेरा भन्छौँ, जसको काम भनेको चाहिँ स्ट्रेन्थ दिने, आइबललाई प्रोटेक्ट गर्ने हो। अर्को छ बिचको लेयरलाई के भन्छ? Choroid layer. यसले चाहिँ ब्लडहरूलाई के अरे ब्लड भेसलहरू हुन्छ, त्यही भएर यसले चाहिँ न्युट्रिसन प्रोभाइड गर्ने काम गर्छ। अनि अर्को कुरा चाहिँ लाइटलाई रिफ्लेक्सनलाई चाहिँ लाइटको जुन रिफ्लेक्सन हुन्छ नि भित्र छिर्ने, त्यसलाई पनि कम गर्ने काम गर्छ। अर्को सबभन्दा इन्नर लेयर भनेको चाहिँ के हो त? रेटिना हो। रेटिनाको काम भनेको फोटो रिसेप्टर सेलहरू हुन्छ, रड र कोन। जुन इन्नर लेयर छ नि, यो सबभन्दा इन्नर लेयरलाई चाहिँ हामी के भन्छौँ त? इन्नर लेयरलाई चाहिँ हामी के भन्छौँ? रेटिना भन्छौँ। रेटिना चाहिँ कलर फर्मेसन गर्नको लागि हुन्छ। र कन्जक्टिभा भनेको चाहिँ यो यम भनेर लेखाएको छ नि, कन्जक्टिभा भनेको चाहिँ आँखाको कर्निया बाहेक, याद गरेर है, कर्निया बाहेकको सेतो भागलाई, कर्निया बाहेकको सेतो भागलाई चाहिँ कभर गर्नेलाई चाहिँ हामी के भन्छौँ? कन्जक्टिभा भन्छौँ भनेर बुझ्नु पर्यो है। ल, यति जान्यो भने चाहिँ हाम्रो इक्जामको लागि सफिसियन्ट हुन्छ। यदि थ्योरीमै आएछ भने पनि यति लेख्यो भने तिमीलाई 8 मार्क्समा 6-7 त दिइहाल्छ, किनभने ट्वाक्क छ नि त, धेरै गफ हानिरहनु आवश्यक पनि छैन। यसलाई अलिकति मिलाउने, मान्छेको आँखा दुईवटा हुन्छ लेख्ने, आँखालाई चाहिँ आइलिड दुईवटा आइलिड हुन्छ लेख्ने होइन, भिजन कसरी जान्छ, यो चाहिँ के हो त प्र्याक्टिस गर्नु पऱ्यो है। जस्तै यहाँ हेर, 1 भनेको के हो गेस गर त ल, 1 भनेको प्र्याक्टिस गर्ने, यो हेर त, स्क्रिनसट गर, प्र्याक्टिस गर, यसको एन्सर यहाँ छ। यति जान्यो भने सफिसियन्ट हुन्छ है, याद गर। जस्तै लाइट कसरी कहाँ कहाँबाट छिर्छ प्याथवे बताउनुहोस् भन्यो भने ट्याक्कै याद गर्ने, सबभन्दा पहिला कर्नियामा, कर्नियाबाट एक्वेस ह्युमरमा, त्यसपछि प्युपिलमा, प्युपिलबाट लेन्समा, लेन्सबाट यसरी जान्छ भन्ने कुरा चाहिँ याद गर्नु है। यो चाहिँ येल्लो स्पट हो, यति याद गर। ल, thank you for watching, subscribe गरौँ, राम्रोसँग पढौँ, गुड लक।